नमस्कार, जय श्री सीताराम। आज म यहाँहरूलाई 2081 सालको मंसिर 1 गते सूर्यले राशि परिवर्तन गरेर वृश्चिक राशिमा सूर्यको प्रवेश हुँदै गर्दाखेरि यी केही राशिहरू छन् जसको लागि अत्याधिक सफलताको योग बन्नेछ, एकदम भाग्यमानी हुनेछन् यस्ता केही राशिहरू, जुन राशिको विषयमा यहाँहरू समक्ष चर्चा गर्न आइरहेको छु, जसका कामहरू तपाईँहरूले चाहिँ सुरु गर्दै हुनुहुन्छ, रोकिएको छ, तपाईँले काम सम्पन्न गर्न सक्नुभएको छैन, रोकिएको कामहरू सम्पन्न हुनेछ। कुनै नयाँ काम गर्न खोज्दै हुनुहुन्छ तपाईँले, तर गर्ने चाहिँ कुनै मेसो मिलेको छैन, विभिन्न कुराले रोकिएको छ भनेदेखि यो महिनामा तपाईँले ती नयाँ कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। विदेश जाने प्रोसेस तपाईँको चाहिँ चालु छ, तर विभिन्न कारणले गर्दाखेरि त्यो प्रोसेस सम्पन्न भएको छैन भने यो महिनामा तपाईँका चाहिँ ती प्रोसेसहरू सम्पन्न हुँदैछन्। व्यापार बिजनेसमा पनि तपाईँलाई उन्नति अनि प्रगति हुनेछ। यी चार राशिको लागि अधिक सफलता प्राप्त हुनेछ। विद्यार्थीहरूको लागि विद्या आर्जन गर्नको निमित्त, प्रतियोगितामा भाग लिनको निमित्त अत्यन्त राम्रो हुनेछ। र जुन मान्छे एउटा चाहिँ प्रमोसनको निमित्त, तपाईँको चाहिँ पदोन्नतिको निमित्त एउटा चाहिँ बोर्डरमा गएर बसेको छ, रोकिएको छ विभिन्न कारणले गर्दाखेरि, उनीहरूको पदोन्नति हुने सम्भावना यो महिनामा रहेको छ। धेरै रोकिएका कामहरू सम्पन्न हुने, मुद्दा मामिलाहरू छन् भने ती मुद्दा मामिलाहरू पनि तपाईँको पक्षमा निर्णय हुने, ती मुद्दा मामिलाहरू सल्टिने र घरका कचिङ्गलहरू केही छन् भने ती पनि साम्य हुने र घरमा सुख शान्ति समृद्धि प्राप्त हुने र धेरैभन्दा धेरै कुरामा तपाईँलाई सफलता प्राप्त हुने यी चार राशिको विषयमा आज मैले यहाँहरू समक्ष जानकारी लिएर आएको छु। तपाईँले यस्ता विषयका जानकारीहरू प्राप्त गर्नको निमित्त मलाई अहिले जुनसुकै प्लेटफर्ममा तपाईँले हेरिराख्नु भएको छ त्यही प्लेटफर्ममा मलाई चाहिँ फलो गर्न सक्नुहुन्छ र मलाई तपाईँले चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ मलाई मेसेन्जरबाट मेसेज गर्न सक्नुहुनेछ र तपाईँ प्रत्यक्ष मलाई भेटेर पोखरा स्थित चाहिँ तपाईँको सिर्जना चोकमा आएर मलाई तपाईँका आफ्ना ग्रह दशा कुण्डलीको विषयमा जानकारी लिन सक्नुहुनेछ। तपाईँलाई तपाईँको आफ्नो जन्मकुण्डली देखाउन मन छ भने पनि तपाईँलाई मसँग प्रत्यक्ष भेटेर अथवा चाहिँ फोनबाट, मेसेन्जरबाट, वाट्सएपबाट, जुनसुकै ठाउँबाट पनि तपाईँले मलाई चाहिँ भेटेर सम्पर्क गरेर तपाईँका जन्मकुण्डलीहरू मलाई देखाउन सक्नुहुनेछ। आज ती चार राशि कुन कुन हुन् भन्ने विषयको जानकारी यो चाहिँ भिडियोमा लिएर आएको छु। भिडियो अत्यन्तै सटिक छ। विशेष गरेर यो मंसिर महिनामा सबैभन्दा भाग्यमानी राशिहरूमध्येमा सबैभन्दा एक नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशिका विभिन्न कार्यहरू जुन हुन नसकेका कार्यहरू छन्, सम्पन्न हुन नसकेका रोकिएका कामहरू सम्पन्न हुनेछन्। कन्या राशि यो सालभरिकै राम्रो राशि मध्येको हो कन्या राशि। कन्या राशिको लागि यो मंसिर महिना पनि अत्यन्तै शुभ रहेको छ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिको लागि पनि यो मंसिर महिना अत्यन्तै राम्रो छ, शुभ छ। रोकिएका कामहरू सम्पन्न हुनेछन्, तपाईँका चाहिँ न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुनेछन्। त्यसै गरी अर्को राशि छ कुम्भ राशि। नयाँ नयाँ कामहरू सम्पन्न गर्नको निमित्त कुम्भ राशिको लागि अत्यन्त राम्रो शुभ रहेको छ। यी चार राशिको जानकारी यहाँहरू समक्ष अहिले मैले छोटकरीमा राखेको छु र यो सम्पूर्ण 12 राशिको विस्तृत जानकारी योभन्दा अर्को भिडियोमा लिएर आउनेछु। अहिलेलाई धन्यवाद, नमस्ते।